के हेरेर बसे यिनीहरू? यिनीहरू मान्छे हो? म त मान्छे गन्दिनँ यिनीहरूलाई। यो अवस्थामा पुर्याउने को हो त भने कस्तुरीले आफूभित्र कस्तुरी भएर पनि उसले चाहिँ के कस्तुरीको बासना चाहिँ बाहिर खोज्छ नि त। हो, हामी त्यस्तै गरिरहेका छौँ। हिजो कस्तो थियो आज कस्तो भइरहेछ भनेको त घाम जत्तिकै छर्लङ्ग छ नि त। मलाई त दुःख र दरिद्र नेपाल भन्दै हुन्छ क्या। नेतृत्वले बोल्यो भने हा हा गरेछ, ताली बजाछ, हाँस, यसरी देश बन्छ। अब राजाले कतै पाइलो चाल्यो भने कहाँ जान लाग्यो, मुटु थरर, किन मुटुमा ढ्याङ्ग्रो ठोक्ने हो? एउटै हुटुटी म एक दुईजनाको देख्छु त बालेनमा देख्छु म, उसमा हुटुटी छ।
हजुर।
गुगल चाहिँ देखाइरहेछ नि बाबा। त्यो दुर्गा प्रसाईलाई किन त्यो जेलमा थुन्नुपर्छ? हाम्रो जस्तो देश डाँडै डाँडाले घेरेको, डाँडै डाँडाले बनेको देशमा के को भ्यू टावर? यी सम्पूर्णलाई केही कारबाही गर्न नपर्ने, अनि त्यो रविलाई मात्रै खेदो खन्या खने किन गर्ने भन्या? भोलि गएर उहाँ नै प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, म त केही पनि भन्न सक्दिनँ। विदेशीको चाहिँ अनेक किसिमको उनीहरूको सिद्धान्त दर्शन ल्याएर यहाँ प्रयोग गर्ने, आफ्नो देशमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई केही पनि थाहा छैन। अब ऋणै ऋणमा मात्रै चल्ने, ऋणै ऋणमा देश चलेपछि के हुन्छ भन्नुहोस् त? अब चाहिँ यस्तो दुर्घटना निम्ति चाहिँ ब्याङ्क नै टाट पल्टिसक्यो। उहाँहरूलाई म प्रश्न गर्छु, तपाईँहरूले कहाँ पुर्याउनु भयो देश त? अझ सुख र समृद्धि लाज लाग्दैन उहाँहरूलाई? अब अलिकति विरोध गऱ्यो भनेदेखि बलिको बोको बनाएको छ, अब त भीमरावलाई बलिको बोको बनाएको छ। नयाँ कुरा केही आउँदैन। हेर्नुहोस्, त्यही उखानटुका जमाना त्यो सुन्नुभएको रहेछ गाउँघरमा, पढ्नु भएको रहेछ अलिअलि। त्यही काम गर्ने हो भने खाने मुखलाई जुङ्गाले छेक्छ भाइ। हाम्रा नेपाली छोराछोरीले पठाएको रेमिट्यान्सबाट यहाँ मस्ती गर्नु त देश चलाउन मिल्छ? यो कारखाना हो। वास्तवमा चाहिँ अमेरिका जन्मिनुभन्दा पहिला नै नेपाल धेरै अगाडि जन्मिसकेको थियो क्या। अरू थोक फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन। अब हाम्रो सबैको साझा घर हो नि त यो त, एउटा कसैको पेवा त होइन नि। राजनीति भनेर त के हो? सबैभन्दा ठुलो नीति हो क्या।
हजुर।
राजनीतिमा बस्ने व्यक्तिहरूले चिन्दैनन् क्या। होइन भने प्रष्टीकरण दिनु पर्यो नि त। चुपो लाएर बसेको छ। म यहाँ मेरो यहाँ लिस्ट नै छ काण्डै काण्डको, यहाँ 36वटा काण्ड त मैले यहाँ लिस्ट नै बनाएँ।
ए 36वटा काण्डको लिस्ट तपाईँसँग छ? कुन?
लिस्ट चमेलीको 23 अरब छ, 4G को 11 अरब छ, वाइड बडीको 6 अरब 59 करोड छ, सिन्डिकेट हटाउन त 5 खरबको। अब नेताहरूको अकर्मण्यताको कारणले गर्दाखेरि जथाभावी बोलिदिने, जथाभावी भनिदिने, त्यसले गर्दाखेरि राष्ट्र राष्ट्रको बिचमा अन्तर्राष्ट्रिय सम्बन्ध त अहिले हाम्रो ध्वस्त छ।
हजुर।
अब हेर्नुहोस् त, रातारात समीकरण किन जेलमा जान्छ भनेर होइन, त्यो कसले बुझेको छैन बाबा। को छ यहाँ लाटो भने उहाँहरू मात्रै बाटो। अब राजावादी पार्टी थुप्रै देख्छु म त, च्या उम्रिया जस्तै उम्रिया छ है, त्यो एउटै हुन सक्छ नि त यिनीहरू, खै त सक्या।
हजुर।
यसरी चयन गर्न पाछन् कहाँ त, कसको आँगनमा त भने यो त विश्वमा त देखिएको छौँ, छिमेकीसँग देख्यौँ, हामी बङ्गलादेशमा देख्यौँ, अफगानिस्तानमा देख्यौँ, होइन श्रीलङ्कामा देख्यौँ, खै त भागेर गए, खै त हाम्रो राजा कतै गए त। अब एउटा चुनाव सिद्धिन पाएको छैन, अर्को चुनावको ध्याउन छ। 84 84 किन 84? धेरै राम्रो हुन्छ उहाँ आउनु भने, त्यस्तो मान्छे त आउनुपर्छ, हामी welcome गर्छौँ त्यो त। म त बालेनलाई भेट्यो भने त्यही सल्लाह नै दिन्छु, नेतावादी हुनुभन्दा त राजावादी हुन म गर्व गर्छु। हेर्नुहोस्।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर सुष्मा आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार मेरो पनि।
अब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले केही पनि बोल्नु भएन भन्ने विषय धेरै लामो समय चर्चामा रह्यो। अन्ततः हिजो उहाँले भिडियो सन्देश सार्वजनिक गर्दै पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा धेरै कुराहरू भन्नुभएको छ। उहाँको सारांशमा कुरा के छ भने नेपाल कसैको रणमैदान होइन, शान्ति थलो बनाऊ भन्ने मूल सारांश छ। यसलाई भिडियो सन्देश यहाँले पनि हेर्नुभयो होला, के भन्नुहुन्छ?
हजुर, सर्वप्रथम त म अब यो चाहिँ श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औँ जन्म जयन्तीको चाहिँ पूर्व सन्ध्यामा सर्वप्रथम म उहाँलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
हजुर। हजुर।
किनभनेदेखि म यो उहाँले गर्दाखेरि एउटा यो सार्वभौम सत्ता सम्पन्न राष्ट्रको एउटा स्वतन्त्र नागरिकको रूपमा म रहेकी छु।
हजुर।
त्यसकारण म उहाँलाई फेरि पनि एकचोटि भावपूर्ण श्रद्धा एउटा अर्पण गर्न चाहन्छु। र अब बोलेर मात्रै त केही हुने होइन है। अब महाराज धीराजले बोलेन बोलेन तपाईँहरू भन्नुहुन्छ, हिजो त बोल्नुभयो नि, हिजो बोल्नुभयो यो बडा महाराज धीराजको चाहिँ नि जन्म जयन्तीको अवसर पारेर उहाँले धेरै कुरा भन्नुभएको छ, धेरै कुरा भन्नुभएको छ।
हो, धेरै कुरा भन्नुभएको छ।
र त्यो कुरा चाहिँ त्यो हामी सबैले मनन गर्नुपर्ने कुरा हो। र खास गरेर हाम्रो चाहिँ उहाँले भन्नुभयो हाम्रो 300 वर्ष पूर्व नै हाम्रो धेरै कुरा पूर्वाधारहरू तयार भइसकेका थियो। हुन पनि हो नि, उहाँले भन्नुभएको जुन चाहिँ पृथ्वीनारायण शाहले आफ्नो दिव्योपदेशमा दिनुभएको कुराहरूलाई हामीले यदि मनन गर्ने हो र लागू गर्ने हो भने हाम्रो संविधान त्यही नै हुन्छ क्या, हाम्रो त्यही नै हुन्छ।
हजुर।
परराष्ट्र नीति, अर्थनीति होइन, हाम्रो भू राजनीति अवस्थाको चाहिँ नि त्यो के कस्तो किसिमको काम गर्नुपर्छ भन्ने कुरा बनाउने नीतिहरू सम्पूर्ण त्यसैमा छ।
हजुर।
त्यसकारण उहाँले त्यो भन्नुभएको छ। र हाम्रो यस्तो किसिमको हाम्रो वैभवशाली गौरवशाली हाम्रो अतीतलाई चाहिँ हामीले छोडेर अहिले हामी चाहिँ नि हातमा चाहिँ नि सुनको कमण्डलु लिएर हामी हिँडिरहेछौँ, भिख माग्दै हामी हिँडिरहेछौँ।
हो हो, कमण्डल थापेर अरूसँग भेग माग्दैछौँ।
वास्तवमा त्यो गर्नुपर्ने आवश्यकतै छैन क्या। हाम्रो देश त्यति समृद्ध, त्यति समृद्धशाली छ हरेक कुरामा। भू राजनीति, यो चाहिँ हाम्रो चाहिँ भू बनोट नै त्यस्तै छ है। अब समथर मैदानदेखि माउन्ट एभरेस्ट के सगरमाथा हाम्रो शिर, विश्वकै ताज, विश्वकै शिर यहीँ छ होइन। सम्पूर्ण चाहिँ विश्वमा जति किसिमको हावापानी पाउँछ हाम्रो देशमा पाइन्छ भने यस्तो किसिमको विविधता हाम्रो देशमा छ। अब त्यो हुँदाहुँदै हामी चाहिँ फेरि हाम्रो त एउटा के भने तन्त्र मन्त्रको देश हो क्या यो देवभूमि हो, यो तपोभूमि हो।
हजुर।
त्यसकारण चाहिँ यहाँ के छैन, यो वास्तवमा चाहिँ अमेरिका जन्मिनुभन्दा पहिला नै नेपाल धेरै अगाडि जन्मिसकेको थियो क्या।
हजुर।
त्यसकारण हामीले चाहिँ पृथ्वीनारायण शाहको जन्म चाहिँ त्यो एउटा औपचारिकताले मात्रै पुरा हुँदैन, उहाँले दिनुभएको दिव्योपदेशलाई नै हामीले चाहिँ मनन गरेर अगाडि बढ्ने हो भने हाम्रो लागि त्यही नै हितकारी हुन्छ भन्ने कुरा उहाँले दिनुभएको छ।
हजुर।
हिजोको राजाको सन्देशमा त्यही छ, मैले त्यही पाएँ।
तपाईँले भनेको जस्तै नेपालमा यति बेला सुनको कमण्डलु थापेर अरूसँग भेग माग्दै सिपको दुरुपयोग गर्ने काम भइरहेको छ। समृद्धिको बाटो अवलम्बन गर्नुपर्ने चनाखो वैदेशिक दृष्टिबारे राष्ट्र निर्माताले स्पष्ट निर्देशन गरेको बाटोतर्फ हिँड्नुपर्नेमा आज हामी त्यो बाटोमा छैनौँ, रणमैदान भइरहेको छ, शान्ति थलो बनाऊ भन्ने यो सन्देशले फरक खालको दृष्टिकोण पनि आम मानिसहरूमा पार्यो होइन?
हजुर हजुर पार्यो एक्ज्याक्टली। किनभनेदेखि यो हाम्रो त यो वास्तवमा हाम्रो राजा वीरेन्द्रले पनि 117वटा राष्ट्रले त हामीलाई शान्ति क्षेत्र समर्थन गरिसकेकै हो नि। हामीले त्यसलाई नै फलो गर्नुपर्थ्यो, तर अब गरिएन होइन, बिचमा त आएर छुट्यो। र हाम्रो अहिले त रणमैदान जस्तै भन्ने एउटा स्थिति आइसकेको छ विश्वको परिवेशलाई हेर्दाखेरि।
हजुर।
फेरि हाम्रो भू राजनैतिक बनोटै त्यस्तो छ, दुईतिर विशाल ठुला शक्ति राष्ट्रहरू छन्, जनसङ्ख्या त्यस्तै छ, समृद्ध त्यस्तै छ होइन, दिन प्रतिदिन उदयमान भइरहेछन् विश्वमै।
हजुर।
अनि त्यस्तो राष्ट्रको बिचमा हामी त अब पृथ्वीनारायण शाहले भनेअनुसार त दुई डुङ्गाको बिचको तरुलको रूपमा हामी छौँ होइन। तर अब त्यो भावनाले हामीले त्यस्तै किसिमबाट पाइला चाल्नुपर्छ, हात्तीले जस्तो फुकी फुकी पाइला चाल्नुपर्छ। हाम्रो चाहिँ नि जुन चाहिँ परराष्ट्र नीति त्यस किसिमको बनाउनुपर्छ हामीले चाहिँ विचार गरेर मात्रै। हाम्रो असंलग्न परराष्ट्र नीति भनेको चाहिँ त्यही हो क्या, कुनैसँग चाहिँ एउटासँग मात्रै संलग्न नहुने, गुटनीति नगर्ने।
हजुर।
तर अहिले त त्यो देखिँदैन, कहिले अब चाइनासँगै बढी ढल्किया देखिन्छ, कहिले अमेरिकासित, कहिले कोसित होइन। अब सम्पूर्णलाई हामीले त छिमेकी राष्ट्रहरूसँग त राम्रो सम्बन्ध राख्नुपर्छ नि त।
हजुर।
अब छिमेकी अरू थोक फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन। त्यसकारण चाहिँ हामीले छिमेकी राष्ट्रहरूसँग राम्रो दौत्य सम्बन्ध राख्नुपर्छ, तर बराबरीको रूपमा राख्नुपर्छ। हामीले चाहिँ हामी आफै समृद्ध त कोही पनि राष्ट्र हुँदैन, सबैले सहयोग लिन्छ, सहयोग लिन सक्नुपर्छ। तर आज हाम्रो स्थिति, हाम्रो चाहिँ नि अब नेताहरूको अकर्मण्यताको कारणले गर्दाखेरि जथाभावी बोलिदिने, जथाभावी भनिदिने, त्यसले गर्दाखेरि राष्ट्र राष्ट्रको बिचमा अन्तर्राष्ट्रिय सम्बन्ध त अहिले हाम्रो ध्वस्त छ, एक किसिमले भन्ने हो भने ध्वस्त नै छ अहिले।
हजुर। हजुर।
त्यसकारण चाहिँ नि पृथ्वीनारायण शाहको दिव्योपदेशलाई चाहिँ हामीले चाहिँ नि मनन गरेर चाहिँ नि हामीले अगाडि बढ्यो भनेदेखि मलाई लाग्छ हाम्रो परराष्ट्र नीति पनि राम्रो हुन्छ, हाम्रो वैदेशिक नीति जुन हो त्यो राम्रो हुन्छ, हाम्रो चाहिँ कूटनीति भनौँ न, अब हाम्रो अर्थनीति सम्पूर्ण हाम्रो चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ देखाइएको छ।
हजुर। हजुर। उहाँले भन्नुभएको छ साझा घर नेपाल, साझा थर नेपाली भन्ने विचार राख्दा नै राष्ट्र निर्माताको आकांक्षा पुरा हुन्छ भन्ने उहाँको धारणा हिजो आयो।
हो होइन, हाम्रो त सबैको छैन छैन, हाम्रो त अब नेपालीहरू हेर्नुहोस् न, आज चाहिँ नि अब हाम्रो सबैको साझा घर हो नि त यो त, एउटा कसैको पेवा त होइन नि, बनाएको राजाले होइन, राजाले बनाएको यो राष्ट्र, त्यो राजाकै चाहिँ अपमान गर्छन् होइन।
आज मुलुक त्यो दिशामा छैन होइन?
त्यही राजाले नबनाइदिएको भएदेखि आज यो देशमा हामी बस्न पाउने थियौँ कि थिएनौँ होइन, हामी चाहिँ नि कहाँ कहाँ पुग्थ्यौँ होला। भनेपछि यो सम्पूर्ण नेपालीको यो त अधिराज्य हो नि त, नेपाल चाहिँ हिन्दू अधिराज्य हो।
हजुर।
त्यसकारण चाहिँ नि यहाँ चाहिँ नि सम्पूर्ण नेपालीको साझा घर हो यो, त्यो साझा सम्पन्न त्यो सम्झिनुपर्छ हामीले। र यो हामी सबैको साझा घर हो, या कसैको मेरो मात्रै उसको मात्रै भन्ने कुरा छैन। तर आज सम्पूर्ण नेपालीहरूले चाहिँ एकदम चाहिँ नि दिक्क भएर उनीहरू चाहिँ नि विदेश गइरहेछन्, आफ्नो घरलाई माया मारेर, देशलाई माया मारेर, आफ्नो साझा घर हुँदा हुँदै पनि उनीहरूले विदेश हुनुपर्ने बाध्यता छ, पलायन हुनुपर्ने बाध्यता छ।
हजुर। हजुर। नेपालीहरूले आफ्नो क्षमता पनि चिन्न नसकेको भनेर हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश मार्फत भन्नुभयो, यसमा पनि के सत्यता छ कि पूर्णतया सत्यता छ?
होइन, क्षमता चिन्न नसकेको त अब नेपालीहरूले त चिन्दछन् होइन, अब कतिपय नेपालीहरू चिनेका छन्, नचिने होइन। खास चिन्न पर्ने त राजनीति भनेर त के हो, राजनीति हो सबैभन्दा ठुलो नीति हो क्या।
हजुर।
राजनीतिमा बस्ने व्यक्तिहरूले चिन्दैनन् क्या, यो राष्ट्रमा के छ भन्ने कुरा उनीहरूले चिनेनन्। खालि उनीहरूले चाहिँ के गर्छन् भने बाहिर विदेश जान्छन्, हेर्छन्, देख्छन् होइन, तर त्यहाँबाट जुन बिउ ल्याउन पर्ने हो नि त्यो बिउ ल्याएर यहाँ रोप्न पर्ने हो हाम्रो होइन, रोप्न पर्ने हो या केही कुरा नयाँ दिनको लागि। तर उनीहरूले हेर्छ, फुल मात्रै ल्याउँछन्, फुल त आउँदा आउँदै प्लेनमै ओइलाइहाल्छ क्या। त्यस कारण यहाँ केही गर्न सक्दैन, हेर्छन् देख्छन्, यहाँ भएको नभएको कुरा केही पनि छैन।
हजुर।
यहाँ विदेशमा गएर हेर्ने हो भने आफ्नो देश यति सम्पन्नशाली देखिन्छ नि, यति छ, हरेक कुरामा यहाँ सम्पन्नता छ। तर के अलिकति हाम्रो चाहिने त्यो त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा ज्ञानको चाहिँ कमी छ।
हजुर।
अब त्यो ज्ञान कसरी आर्जन गर्ने, के गर्दाखेरि हुन्छ भन्ने कुरो नेताहरूमा त्यो दूरदर्शिता चाहिँ भएन क्या। दूरदर्शिताको एकदमै अभाव भयो र आफ्नो हामीमा के छ, हाम्रो आफ्नो हेर्नुहोस् न आध्यात्मिक गुणले हामी त्यत्तिकै सम्पन्न छौँ। आत्मिक भनौँ न, हाम्रो जुन अध्यात्म चाहिँ छ नि, हाम्रो चाहिँ नि वेद, हाम्रो यही नै हाम्रो उ भएको उपनिषद भयो, वेद भयो, हरेक कुरा चाहिँ हाम्रो यही नै उर्वर भाव यही नै भएको हो नि त, यहीबाट गएको हो नि त विदेशतिर पनि।
हजुर।
भनेपछि अब त्यसबाट लिनुपर्ने ज्ञान अहिले विश्वले लिइरहेछ, विश्वले सिक्न लागिरहेछ, हाम्रो चाहिँ त्यसलाई महत्त्वै छैन। हाम्रो शिक्षाबाट चाहिँ संस्कृत हटाइदिएको छ, नैतिक शिक्षा हटाइदिएको छ। अनि त्यसपछि हामीले हामी के हौँ भन्ने कुरा नै चिन्न सकेनौँ क्या। हामीमा भएको क्षमतालाई नचिनेर बाहिर जस्तो कस्तुरीले आफूभित्र कस्तुरी भएर पनि उसले चाहिँ के कस्तुरीको बासना चाहिँ बाहिर खोज्छ नि त। हो, हामी त्यस्तै गरिरहेछौँ, आफू कस्तुरी हुँदा हुँदै हामी बाहिर बाहिर भौतारिरहेछौँ क्या।
हजुर। उहाँले के भन्नुभएको छ भने विदेशी भूमिका, नीति र दर्शन नेपालीलाई नचाहिने समेत उहाँको उल्लेख छ।
त्यो त एक्ज्याक्टली हो नि, त्यो त वास्तवमा हो नि। अब हामी हेर्नुहोस् न, अब लेनिन, मार्क्स, माओ भनेर हामी यहाँ चाहिँ मनाउने, उनीहरूको जन्मजयन्ती मनाउने। अब जसले राष्ट्र निर्माण गर्यो उसको जन्मजयन्ती चाहिँ नमनाउने, अनि हामीले हामीलाई चिन्यौँ त हामीले। अनि अब विदेशीको चाहिँ अनेक किसिमको उनीहरूको सिद्धान्त दर्शन ल्याएर यहाँ प्रयोग गर्ने, आफ्नो देशमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई केही पनि थाहा छैन। आफ्नो ढुङ्गा माटो सब सुहाउँदो, हावापानी सुहाउँदो पो हुनुपर्छ, आफ्नो देशलाई के चाहिन्छ भन्ने कुरा हुनुपर्छ।
हजुर।
त्यो विदेशबाट ल्याएको कुरा त यहाँ मिल्दैन नि त।
हजुर।
त्यसकारण चाहिँ आफूले आफूलाई चिन्नुपर्छ, आफूलाई त्यो बाहिरबाट ल्याएको विचार दर्शनभन्दा यहीँको जस्तो वेदमा, अब वेदमा नभएको कुरा केही पनि छैन क्या। त्यस्तो किसिमको त्यो वेद भनेको त्यस्तो हो। त्यसकारण त्यो वेदलाई पढ्ने भन्ने कुरै छैन। केही केही अंशहरू कतै कतै राखिदिएर विद्यार्थीहरूलाई पढाउने यो केही पनि छँदै छैन क्या। त्यो आफूमा भएको त्यो ज्ञान, हामीमा भएको यति अपार यति ज्ञान छ नि, त्यो ज्ञानलाई चाहिँ नि बुझ्नै नसकेर हामी बाहिर बाहिर बाहिरबाट गएर खोज्न जान्छौँ।
हजुर। हो, उहाँले भन्दै हुनुहुन्छ पछिल्लो समय नेपालीहरू विदेशीबाट सृजितवादमा गइरहेको भन्दै यसको समीक्षा गर्नुपर्ने बेला आएको छ।
त्यो एकदमै गर्नुपर्ने कुरा। हामी के गुमाइरहेछौँ, दिन प्रतिदिन राष्ट्र त अधोगतिमा गइरहेछ नि त, होइन?
हजुर।
हिजो कस्तो थियो आज कस्तो भइरहेछ भनेको त घाम जत्तिकै छर्लङ्ग छ नि त, होइन? भन्नुहोस् त। अब हिजोसम्म यत्रो विधि दिनदिनै चाहिँ 80 लाख नेपाली त बाहिर छन् है। अब यो साउनदेखि मङ्सिर 10 गतेसम्म त 84 अरब त ऋण ल्याइसके। 84 मङ्सिर 10सम्मको मात्रै कुरा 84 अरब ऋण। अब ऋणै ऋणमा मात्रै चल्ने, ऋणै ऋणमा देश चलेपछि के हुन्छ भन्नुहोस् त। अब त्यसरी ऋण, अनिखेरि आफ्नो नेपालीहरूले चाहिँ बाहिर आफ्नो नेपालीहरूले चाहिँ बाहिर पठाएर चाहिँ नि, अनि उनीहरूले पठाएको रेमिटेन्सबाट उनीहरूले मोज मस्ती गर्ने
हजुर। हजुर।
होइन। बाहिरबाट आएको के अरे के हाम्रा नेपाली छोराछोरीले पठाएको रेमिटेन्सबाट यहाँ मस्ती गर्नु त देश चलाउन मिल्छ? यो कारखाना हो, यहाँ चाहिँ हामीले चाहिने श्रम उत्पादन गर्ने कारखाना जस्तो क्या भयो।
हजुर।
अनि बाहिर पठाउने, बाहिर पठाएर बेचेर उनीहरूलाई बेचेर उनीहरूले पठाएको रेमिटेन्सबाट चाहिँ नि यहाँ देश चलाउने भने चाहिँ कतिसम्म चित्त दुख्दो, कतिसम्म यो दयनीय कुरा हो भन्नुहोस् न। अब त्यस्तो भएको हुनाले अब यसलाई कसरी रोक्ने?
हजुर।
अब अहिले त मैले हिजो आज मात्रै मैले टिभीमा देखेँ महिलाहरूको पनि तस्करी हुँदैछ।
हजुर।
ल हेर्नुहोस् है, महिलाहरूलाई समेत तस्करी गरेर पठाए। अब के मात्रै बेच्न बाँकी रहेछ यहाँ भने के बाँकी छैन भनौँ भने कुनै चिज कतै जता हेऱ्यो त्यही पहिरो गएको छ, जता हेऱ्यो त्यही पहिरो गएको छ। उहाँहरू भन्नुहुन्छ सुख समृद्ध के के छ के के छ भन्नुहुन्छ है, उहाँले यस्तो भन्दै हुन्छ भन्ने नारा छ।
सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा दिइन्छ।
उहाँले त दुःख र दरिद्र नेपाल भन्दै हुन्छ क्या, अरू त अब केही भन्नु नै पर्दैन। अब कसरी सुख समृद्ध हो भन्नुहोस्?
दुखी नेपाली दरिद्र नेपाल नारा राख्दा हुने अवस्था आयो।
अन्त दरिद्र नेपाल नारा राख्दै हुन्छ।
ल हेर्नुहोस्, यो भनेपछि अब उनीहरूले पठाएको रेमिटेन्सबाट चाहिँ देश चल्ने भएपछि नत्र भने त देशै ठप्प हुन्छ। तलब दिने पैसा छैन, टिचरहरूले पैसा पाइरहेको हुन्छ, मजदुरहरूले पैसा पाइरहेको छैन, उखु किसानले पैसा पाउँदैन, होइन?
हजुर।
ल भन्नुहोस् त, अब बेलामा मल आउँदैन, बेलामा बिउ आउँदैन, के आउँदैन, बिउ आउँछ वा धानको बाला लाग्दैन, मकैको दाना लाग्दैन, होइन? भरे यस्तो किसिमको परिस्थिति कसले ल्यायो त ल भन्नुहोस् न। 46 साल अगाडि यस्तो थियो त? जब बहुदल आयो यी सब विकृतिहरू भित्रिन थाल्यो। 62 63 पछि त एकदमै एकदमै चाहिने उर्वर रूपमा यो मौलाउँदै गयो क्या।
हजुर।
त्यसले गर्दाखेरि देश त टाट टाट भइसक्यो, टाट पल्टे अवस्था। मैले हिजो अस्ति मात्रै सुनेको थिएँ, एकजनाले भनिरहनु भएको थियो, अब चाहिँ यस्तो दुर्घटना निम्ति ब्याङ्क नै टाट पल्टिसक्यो।
हजुर।
अब सहकारीको पैसा कहाँ गयो त? मकै बेचेर दिएको पैसा, साग बेचेर दिएको, मकै पोलेर राखेको दुई चार रुपियाँ दुई चार रुपियाँ गरेर राखेर भोलि केही होला भनेर राखेको पैसा कहाँ गयो त त्यो पैसा? ती पैसाहरू सबै चाहिँ नि खाइदिने, विदेश लाने, होइन? अनिखेर त्यसपछि यहाँका जनतालाई चाहिँ नि आत्महत्या गर्न बाध्य बनाउने। अहिले बीसौँजना चाहिँ दिनमा आत्महत्या गर्छन् हेर्नुहोस्।
हजुर।
अब 79-80को बिचमा मात्रै यो एउटा अस्पतालको रिपोर्ट छ, 7,000ले आत्महत्या गरेछ।
हजुर।
भने कस्तो दयनीय अवस्था। अब यो अवस्था उहाँहरूलाई मतलब छैन हेर्नुहोस्। बाहिर चाहिँ मान्छे पठाएको छ दिनदिनै, म त हेर्छु एयरपोर्टमा जाँदा रुनै मन लाग्छ हेर्नुहोस्। भर्खर भर्खर बिहे गरेर जोडी छुट्टिनु परेको छ, छोराछोरीलाई पठाउनु परेको छ, बाध्यता छ हेर्नुहोस् है। बाबुआमा यहाँ हेर्ने मान्छे कोही छैन, अरूको बाबुआमालाई गएर हेर्न पर्ने, उहाँ स्याहार्न पर्ने, आफ्नो बाबुआमालाई स्याहार्ने को? बुढेसकालमा स्याहार्ने कोही छैन हेर्नुहोस्। लास उठाउने मान्छे छैन, घर सारा रित्तो देख्छु, गाउँतिर जान्छु म घर सबै रित्तो छ, बारी जम्मै सुन्तला फलेर झरिरहेको छ, खाने मान्छे छैन। कस्तो बिजोग अवस्था, यो अवस्थामा पुर्याउने को हो त भने? ल भन्नुहोस् त, उहाँहरूलाई म प्रश्न गर्छु, तपाईँहरूले कहाँ पुर्याउनु भयो देश त? अझ सुख र शान्ति लाज लाग्दैन उहाँहरूलाई, सरम लाग्दैन?
हजुर।
वरिपरि भ्रष्टहरूलाई घेरेर, भ्रष्टहरूले घेरेर बस्ने होइन, अनिखेरि हा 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 गरेर गजडीको गफ जस्तो गर्ने, हावादारी गफ गर्ने, कुमालेले हाँडी फुटा जस्तो चाहिने मनगढन्ते कुरा गर्ने होइन, अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ ताली बजाउने, फेरि कसैले केही भन्न नसक्ने। यो के हो यो? यो सबै त्यो वरिपरि बस्ने त मलाई त कस्तो लाग्छ भनेदेखि यो नुन खाएको कुखुरा भन्छ नि, नुन खाएको कुखुरा जस्तो हुने, विरोध गरे नि केही गर्न नचाहिने कुरा पनि होइन भन्न नसक्ने, 7 दिनसम्म ओइला चम्सुर जस्तो क्या, उनीहरू त केही पनि गर्न नसक्ने।
हजुर।
अब त्यस्तोलाई अनि उनीहरूले ती नेताहरूले ती नेतृत्वले बोल्यो भने हा हा गरेछ, ताली बजाछ, हाँस, यसरी देश बन्छ? ल भन्नुहोस् त, यो कसको कसको कसले बनाएको देश हो?
हजुर।
उसैको मतलब छैन, उसैलाई नाना थरी गाली गरेको छ। अब राजाले कतै पाइलो चाल्यो भने कहाँ जान लाग्यो, मुटु थरर, किन मुटुमा ढ्याङ्ग्रो ठोक्ने हो?
हजुर।
उहाँ पनि त नागरिक हो नि बाबा, जहाँ पनि जान पाउनुपर्छ नि, होइन? उहाँले मन्दिर गए पनि डरे मानेको छ, भिड गए पनि डरे, जे गरे उनीहरूलाई त्रास किन? किनभने आफूले सत्य काम गर्नु पर्थ्यो, राम्रो काम गर्नु पर्थ्यो, डर हुँदैन थियो। अब गर्नु केही छैन, गजडीको जस्तो गफ गरेको छ, अनि त्यो गफले त काम बन्दैन, नबनेपछि जनता रोएर हाहाकार छ हेर्नुहोस् है, बिचल्ली छ जनताको, महँगी बढेर आकाश छोएको छ हेर्नुहोस्। अब आफूले दुई चार पैसा राखेको पैसा झिक्न, बिरामी भएमा झिक्न पाउनु छैन, मर्न बाध्य भएको छ मान्छे, मर्न बाध्य भएको छ कति मान्छे हेर्नुहोस्, कतिले आत्महत्या गरेछ।
हजुर।
संसद अगाडि नै आत्महत्या पनि गर्यो मान्छेले चाहिँ जीवन त्यो देह आत्मदाह गर्यो।
हो, संसद भवन अगाडि आत्मदाह हो।
त्यो प्रेमप्रसाद आचार्य आत्मदाह, खै यिनीहरूलाई छुन्छ त?
हो।
यिनीहरू त यस्तो जड भइसके कि यिनीहरूमा त केही त्यो ऊ नै छ जस्तो लाग्दैन मलाई त क्या, मानवता के भन्छ एउटा भावना केही छ जस्तो लाग्छ।
मानवता छैन।
पैसाको पोको भए पुगेको छ। अब भन्नेले भनेको छ, अब अलिकति विरोध गर्यो भनेदेखि बलिको बोको बनाएको छ, अब त भीमरावलाई बलिको बोको बनाएको छ, किनभने उनले विरोध गर्थे, सत्य कुरा बोल्थे, जनता कुरा बोल्थे, इमान्दार थिए होइन। त्यस कारण चाहिँ उसलाई चाहिँ नि अब उसबाटै चाहिँ उसलाई के अरे साधारण सदस्यबाटै उनलाई चाहिँ नि उ गरिदिए, निकालिदिए।
साधारण सदस्यबाट समेत निष्कासन गर्यो।
त्यस्तै गरी ती महिलाहरूलाई पनि सस्पेन्ड गरे होइन।
हो, उषा किरण तिमिल्सिना, बिन्दा पाण्डे दुई नेत्रीहरूलाई 6 महिना निलम्बन गरियो।
बिन्दा पाण्डे दुई उनीहरूलाई पनि त्यस्तै गरे भने यहाँ त नेतृत्वलाई विरोध गर्नै हुन्न भन्ने उनीहरूको विधानमै छ अरे। त्यस्तो नि हुन्छ खै? लोकतन्त्र भने यही हो त? ल भन्नुहोस् न, मैले त नबुझेँ क्या, के लोकतन्त्र भने विरोधै गर्न नहुने, के भन्नै नहुने, बोल्नै नहुने, राष्ट्रहितमा बोल्नै नहुने, राष्ट्रहित गर्ने जनहित गर्छु भन्ने मान्छे त्यहाँ टिक्दै टिक्दैन क्या, यिनीहरूसित नि कोही टिक्दैन। अब हेर्नुहोस् त, रातारात समीकरण किन जेलमा जान्छ भनेर होइन, त्यो कसले बुझेको छैन बाबा, को छ यहाँ लाटो भने उहाँहरू मात्रै बाटो, हामीले पनि हेरिरहेछौँ नि के छ भन्ने कुरा।
आफूलाई चाहिँ बाँच्नको लागि दुई दुईटाको किडनी हाल्न पर्ने, विदेशबाट पानी ल्याएर खाइरहनु पर्ने। अब त्यो पानी विदेशबाट ल्याउन लागि यहाँका छोराछोरी हामीले चाहिँ विदेश पठाएर त्यो रेमिटेन्स ल्याएर उसलाई चाहिँ भर्न पर्ने, उनीहरूलाई भर्न पर्ने, खुवाउन पर्ने। ल भन्नुहोस् त, औषधि खर्च गर्न पर्ने। कस्तो विडम्बना भने यो कहिले चाहिँ यसको अन्त्य होला जस्तो भइसक्यो क्या। यति दिक्क म आफैलाई पनि, हामी जस्तो मान्छेलाई पनि त्यो एउटा उकुस मुकुस भएर म पनि अस्ति 4-5 महिना बाहिर गएर बसेँ।
हजुर। हजुर।
हेर्नुहोस्, यस्तो उकुस मुकुस हामीलाई हुन्छ भने त्यो भर्खर भर्खरका युवाहरू भनौँ तिनीहरूलाई कस्तो हुन्छ होला भनौँ। मेरै घरमा पनि मेरै छोराछोरीलाई मैले चाहिँ नाति नातिलाई सोधेँ भने यहाँ नबस्ने भन्छन्। मैले भन्ने ठाउँ नै छैन क्या, यो कारणले बस यस्तो छ भन्ने ठाउँ नै छैन। अब क्याम्पस गयो ताला लगाइरहेको हुन्छ, युनिभर्सिटीमा ताला लगाएको कति महिना भयो ल हेर्नुहोस् त, जहाँ पनि भागबन्डा।
हो।
अब युनिभर्सिटीमा विद्यार्थी छैन, ताला लाग्छ, जम्मै ताला लगाइदियो। अनि तिनीहरूलाई फेरि रेमिटेन्स आउँछ नि त, बाहिर पठाइदियो काम गर्न। अब सबैले त युनिभर्सिटीमा पाउँदैनन् बिचरा, अनि काम गर्न जानु पऱ्यो, रेमिटेन्स आउँछ, खायो बस्यो डकार्यो होइन, भुँडी पल्टायो बस्यो। मलाई त तिनीहरू त भ्यागु त जस्तो बसे जस्तो। कसैको मुखमा नि, ती नेताहरूको मुखमा म तेजै देख्दिनँ क्या। किनभनेदेखि हुन्छ नि एउटा देश बनाउने एउटा जाँगर छ भने त एउटा मुखमा के हुन्छ, एउटा तेज हुन्छ, उकुस त्यो एउटा हुटहुटी हुन्छ क्या, एउटा हुटहुटी, के गरौँ कसो गरौँ कसरी हुन्छ भन्ने कुरा हुटहुटी। यिनीहरूमा हुटहुटी छ? मैले एउटै हुटहुटी म एक दुईजनाको देख्छु त बालेनमा देख्छु म, उसमा हुटहुटी छ।
हजुर।
ऊ राति पनि बिहान पनि दिउँसो पनि कहाँ के गरी हुन्छ, हर्क साङपाङमा छ होइन, उसमा छ, बरु सुरेन्द्र केसीमा छ होइन। ल भन्नु, अब यिनीहरूमा कुनैमा तपाईँ त्यस्तो हुटहुटी देख्नुहुन्छ? मस्त खाछन् बस्या छन् पुगेकै छ। अब तिनीहरू मात्रै होइन कि तिनीहरूका सन्तान पनि त्यस्तै भइसक्यो। अब त दोस्रो पुस्ता पनि काम नलाग्ने भइसक्यो, किनभने बाबुहरूले कमाइदिएछ पैसा, दुनियाँभरिबाट लुट्या छ, अनिखेरि एनजिओ र आइएनजिओमा राखिदिएछ, खोलिदिएछ, पैसा हालिदिएछ, कि क्याम्पस खोलिदिएछ कि के खोलिदिएछ, अनेक थोक गरिदिएछ, पैसा थुपारिदिएछ, टन्न खायो, गाडी दिएछ सरकारी है, सरकारको पैसाले सम्पूर्ण कुरा सुविधा दिएछ।
हजुर। हजुर।
अनि ती पनि त्यस्तै जुगा मोटा जस्तो मोटा छन्, बसिया छन्।
हजुर।
ल हेर्नुहोस्, भनेपछि दोस्रो पुस्ता पनि काम गर्ने। यो त नेताहरूको त यस्तो भइसक्यो कि कति दर सन्तानलाई मात्रै उनीहरू खुवाइरहनु पर्ने।
हजुर।
अब दुर्गा प्रसाईले भनिरहनु भएको छ कम्बोडियामा पैसा छ, उसा छ।
हो।
अब गुगल चाहिँ देखाइरहेको छ नि बाबा, त्यो दुर्गा प्रसाईलाई किन त्यो जेलमा थुन्नुपर्छ? गुगल पल्टाएर हेर, नभएदेखि गुगलले होइन भनेदेखि गुगललाई मुद्दा हाल नि त, होइन भने प्रष्टीकरण दिनु पऱ्यो नि त। चुपो लाएर बसिएको छ। म यहाँ मेरो यहाँ लिस्टै छ काण्डै काण्डको, यहाँ 36वटा काण्ड त मैले यहाँ लिस्टै बनाएँ।
ए 36वटा काण्डको लिस्ट तपाईँसँग छ, कुन कुन काण्ड भन्नुहोस् त?
लिस्ट
नेपालमा रहेका काण्डहरू त हामीले पनि सुन्दै आइरहेका छौँ।
चर्चित भएका काण्ड जस्तो धमिजा काण्ड हेर्नुहोस्, लाउडा काण्ड हेर्नुहोस्, चुडामणीले 30 अरब, चुडामणीको काण्ड पनि त काण्डै हो नि, चुडामणीको 30 अरब छ।
हो।
अब यो चमेलीको 23 अरब छ, 4Gको 11 अरब छ, वाइड बडीको 6 अरब 59 करोड छ, सिन्डिकेट हटाउन त 5 खरब खर्च गरेको छ हेर्नुहोस्। भ्यू टावरमा त कति हो कति हो, 5 अरब होइन भ्यू टावरमा। अब त्यो भ्यू टावरको अर्थ छ ल भन्नुहोस् त। हाम्रो जस्तो देश डाँडै डाँडाले घेरेको, डाँडै डाँडाले बनेको देशमा के को भ्यू टावर? खालि आफ्ना मान्छेलाई पैसा गर्ने। यो नेताहरूलाई त भनिहालेँ नि म त, अब के भन्नु, मलाई यति रिस उठ्छ नि, यति हुन्छ उकुस मुकुस कि हामी जस्तो चाहिने मान्छेले त्यहाँ गर्न सक्छ। त्यो वरिपरिको दारा नङ्ग्रा नभए नि बाँकी चाहिँ रहनुहुन्थेन उहाँहरू।
हजुर।
त्यो दारा नङ्ग्रा झिकेर फाल्नुहोस् त एकछिन पनि बाँकी रहनुहुन्न उहाँहरू। हामी जस्ताले पनि बाँकी राख्दैनौँ। चारतिर तिनतिर 3 राउन्ड घेरेर राखेको छ, अनि कोही पनि जान सक्दैन। अनि उहाँहरूले मैले के के गरेँ भनेर बस्नुहुन्छ। ल आउनुहोस् त खुला मैदानमा हामी जस्तो हिँड्नुहोस् त, के चाहिँ हुँदो रहेछ अनि हामी हेर्छौँ। अब हेर्नुहोस् त्यो छ एनसेलमा 32 अरब खाएको छ हेर्नुहोस्। अब माथिल्लो तामाकोसी 3 अरब, चन्द्रगिरीमा 2 अरब, पप्पु कन्स्ट्रक्सनमा 2 अरब, सुगत रतक मात्रै 1 खरब छ, लाइसेन्स छपाईमा 1 अरब होइन, यस्तो 38 क्विन्टल सुनको 1 खरब। ल हेर्नुहोस्, अब यो प्रिन्टिङ प्रेसको 70 करोड हान्देऊ हान्देऊ भने होइन त हाम्रै कानले पनि सुनेको छ नि बाबा।
हजुर। हो।
यस्ता भ्रष्टलाई घेरेर राखेका छन् हो कि भन्नुहोस् त।
हो।
अब त्यसपछि यो अब यो बुढी गण्डकीमा 9 अरब त प्रधानमन्त्रीले नै भन्नुभएको छ, पूर्व प्रधानमन्त्रीले होइन, ल भन्नुहोस् त।
हो।
अब त्यो प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई आरोप प्रत्यारोप लगाइरहेपछि हामीले होइन कसरी भन्ने? हामीले थाहा पाउने भनेको उनीहरूले भनेको कुराहरूबाट र सञ्चार माध्यमबाट।
हजुर।
यदि सञ्चार माध्यमले झुट गर्छ, नराम्रो गर्छ भने उहाँहरूले कन्ट्रोल गर्नु पर्यो नि त, नियन्त्रण गर्नु पर्यो। होइन भने त हामीले पत्याउने माध्यम त्यही हो, हामीले पढ्ने भने त्यही हो, हामीले जान्ने भने त्यही हो। हामीले के घर घरमा गएर खोतल्ने र खोतल्ने कुरा त आउँदैन होइन। भनेपछि अब हेर्नुहोस्, म्यान पावरको लागि चाहिँ 4 अरब छ, यति ओम्नीको कुरै छैन 4 अरब, औषधि खरिद गर्नु मात्रै 2 अरब, अरबभन्दा कुनै कम छैन हेर्नुहोस् है।
अरबभन्दा कुनै कम छैन।
अब यो हुलाकी मार्ग भनेको छ 50 करोड, यो हिमालयन एयरको 1 अरब, यो गिरी के भन्छ यो के गिरिबन्धु टी स्टेटको, भ्रिकुटीको मध्य पहाडी 3 अरब, कति हो कति हो। यहाँ मेरो त भनिहालेँ, मेरो त यहाँ लिस्ट डायरेक्ट मसँग सबै सबै रिपोर्ट छ मसित।
डायरी नै भरिएको अवस्था छ। हजुर
यिनीहरूले थाहा छैन भन्ठाने होला हामीलाई, हामीले त सबै म टिपोट गरेर राख्छु हेर्नुहोस्। यिनीहरूले चुप्लाएर यो केही छैन, यिनीहरूलाई चाहिँ फसाउन सकिन्छ, झुक्क्याउन सकिन्छ, हा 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 गर्दैनौँ हामी त्यस्तो हा हा होइन, गरेपछि गरेर छोड्ने हो, do and die, कि गर कि मर, काम छैन त्यस्तोको, हो कि होइन भन्नुहोस् त।
हजुर हजुर। डाक्टर आचार्यज्यू, यहाँ व्यवस्था चाहिँ समस्या हो कि पात्र प्रवृत्ति समस्या हो कि कहिलेकाहीँ यो व्यवस्था नै खराब हो, यो व्यवस्थामा जो आए पनि हुने यही हो भन्ने चर्चा पनि हुन्छ। व्यवस्था परिवर्तन गरेर फेरि राजसंस्था पुनर्स्थापित गर्ने चर्चाहरू पनि यहाँ छन्। अहिले राजावादीका राप्रपाका राजेन्द्र लिङ्गदेल, राप्रपा नेपालका कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गर्नुभएको छ। राजेन्द्र लिङ्गदेलले शेरबहादुर देउवासँग भेटघाट गर्दै हुनुहुन्छ। यहाँ के खिचडी पाक्दैछ? यता पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देश पनि आएको छ। नेपालमा अब के हुँदैछ यस्तो खालको परिदृश्यलाई कसरी हेर्ने होला?
खै हेर्नुहोस्, म त यी दलहरूलाई विश्वासै गर्दिनँ। यहाँ दलै छैन, यहाँ एक दल छ हेर्नुहोस्। किनभनेदेखि रातारात एउटै हुन्छन्, के को दल? यस्तोलाई दल भन्न मिल्छ? यिनीहरूको न सिद्धान्त छ, न विचार छ, न दर्शन छ, केही पनि छैन। त्यसकारण चाहिँ कमल थापालाई पनि मौका नपाए हो र है। अब राजेन्द्र लिङ्गदेलले आफू एक्लै हिँडेर पुग्छु भन्नु बेकारै हो। अब दायाँ बायाँ मान्छे समेट्नु पनि छैन, केही पनि छैन।
उहाँले काङ्ग्रेसका सभापतिलाई भेट्नुभयो, फेरि प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो, कमल थापाले फेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नुभयो आज।
अनि जसलाई भेटेर नि केही अर्थ छैन। भेटेर के हुन्छ? यिनीहरूले भेटेर के हुन्छ? यिनीहरूको भेटघाट हुन थाले कति भयो, कति भन्नुहोस् त? कैयौँ वर्षमा यिनीहरूले चाहिँ प्रधानमन्त्री चलाउन थाले, यिनीहरूले चाहिँ ऊ भएको, यिनीहरू यो भेटेर केही अर्थ छैन हेर्नुहोस् है। राजा ल्याउने हो भने तपाईँ हामीले राजा फाल्या हो र, तपाईँ हामीले फाल्या हो र? राजा ल्याउने, राजा ल्याउने, राजा ल्याउनु त यहाँ धेरै वातावरण मिल्नुपर्छ, यस अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो हुनुपर्छ होइन।
हजुर।
यहाँ जनताहरूले ल्याएर राख्नुपर्छ, जनताहरूले गर्नुपर्छ। अब यिनीहरूले मात्रै ल्याउँछु गर्छु भनेर त केही पनि हुने कुरा होइन। फेरि यो राजावादी भने मलाई तपाईँ राजावादी धेरै प्रश्न सोध्नुभयो होइन।
हजुर।
अब यो राजावादी राजावादी भनेर हिँडेर
यो राजावादीको जुन एजेन्डा उठाएका छन् राप्रपा नेपाली, वास्तविक राजावादी अथवा राज संस्थालाई माया गर्ने हुन् कि राज संस्थाको नाममा भजन गाएर उनीहरूका पनि केही स्वार्थ छन्?
होइन, अब त्यसमा म त खालि भजन मात्रै गाए चाहिँ म भन्न सक्दिनँ हेर्नुहोस्। राजाप्रति श्रद्धा एउटा ऊ नभएदेखि राजावादी राजावादी त हुँदैन मान्छे होइन।
हजुर।
तर अब के भनेदेखि त्यो स्लोगनले मात्रै चाहिँ आउँदैन, हुँदैन क्या। भित्री मर्म खै त राजालाई त्यत्रो राजा फाल्दा कुन चाहिँ निस्क्यो त बाहिर? कोही पनि त निस्केन, कसैले पनि त सहयोग गरेन भनेपछि अब उनीहरूले प्रयास गरे राजावादी एउटा पार्टी उनीहरूले बनाएछन्। अब त्यो पनि कहिले फुटिरहन्छ हेर्नुहोस्, त्यो पनि सानो पार्टी छ, फेरि फुट्या छ, जुट्या छ, फुट्या छ, फुट्या छ, यो तिनीहरूले खै गरेर होला जस्तो मलाई चाहिँ लाग्दैन। फेरि त्यो जुट्ने होइन, खालि फुट्छन् मात्रै। अब राजावादी पार्टी थुप्रै देख्छु म त, च्या उम्रिया जस्तै उम्रिया छ है, त्यो एउटै हुन सक्छ नि त यिनीहरू, खै त सक्या, त्यो पनि सकेका छैनन्।
हजुर हजुर
त्यस कारण चाहिँ नि खै अब यिनीहरूको अब उनीहरूको के कुरा हुन्छ, अब ओलीसँग के कुरा, कोसँग के कुरा, मलाई त्यो थाहा भएन।
हजुर
तर अब खै मलाई तिनीहरूसँग त्यति विश्वास चाहिँ लाग्दैन।
हजुर। अब पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा पृथ्वीनारायण शाहका शालिगहरू भत्काउने कामका प्रयासहरू पनि भए, भत्काइयो पनि कतिपय ठाउँमा।
भत्काइयो
पृथ्वीनारायण शाहलाई अहिलेका यो व्यवस्थामा आएका नेतृत्वहरूले किन चाहिँ मूल्य दिँदैनन्, किन मूल्यमा राखिरहेका छैनन्?
होइन, यस्तो नि, अब राजा राखिरहेको भएदेखि पृथ्वीनारायण शाहलाई भनौँ होइन, पृथ्वीनारायण शाह यत्रो उनीहरूले चाहिँ नि पृथ्वीनारायण शाहलाई त साँच्ची भनेर पूजा गरेर राख्नुपर्ने हो क्या। यत्रो देशको निर्माण गरे त्यो बेलाको अवस्थामा होइन, अब यो सानो सानो दरबारको भरमा तरबारको भरमा त्यो फेरि न बाटो न घाटो न केही न केही भएको बेलामा त्यस्तो बेलामा पनि सबै जुटाएर एउटै विषय नगरजी जस्तोसँग सहयोग लिएर हो कि होइन भन्नुहोस् त।
दरबारको भरमा। हो
जात भात थियो त त्यहाँ, यो राई मगर गुरुङ भन्ने केही थियो, त्यो सबै मिलेर गरे हो नि त।
हो, चार वर्ण छत्तिस जातको फुलबारी भनेर त नामै राख्नु।
खालि पृथ्वीनारायण शाह एउटैले त के गर्नु सक्थ्यो र? त्यही त नि, 4 वर्ण 36 जातको फुलबारी भनेर भनेको सम्पूर्णलाई समेटेर गरेको, त्यो तिनीहरूले बुझ्नुपर्छ नि। त्यो राष्ट्र नभइदिएको अहिले चाहिँ नि को यहाँ प्रधानमन्त्री, को चाहिँ राष्ट्रपति, ल भन्नुहोस् त। यसरी चयन गर्न पाछन् कहाँ त, कसको आँगनमा त भने यो कहाँ उनीहरूले पढे? त्यही राजाले बनाएको अस्पतालहरू बाहेक सरकारी अस्पताल खोइ बन्या, एउटा बन्या छ? छैन। त्यही राजाले बनाएको बाटो चाहिँ नि यो हाइवे खै त अर्को बन्या छ, त्यो पनि छैन होइन। अब कुनै युनिभर्सिटी त्यही एउटा त्यो एउटा चाहिँ नि युनिभर्सिटी विश्वमा चाहिँ नाम चलेको थियो त्रिभुवन युनिभर्सिटी भनी, त्यही पनि ध्वस्त पारेका छन्, त्यो पनि राजाले बनाएको होइन। ती गएर पढ्न कति हामीले ती नै पढ्यौँ भनेदेखि राजाले बनाएको ठाउँमा चाहिँ नि उनीहरू चयन गर्ने, त्यही राजालाई दुत्कार्ने त राम्रो भएन नि त। अब त्यो राजा राखिरहेको भए भइरहेको भए उनीहरूले यस्तो किसिमको भ्रष्टाचार गर्न पाउने थिएन नि त, भ्रष्टाचार गर्न पाउने थिएन नि, यसरी चाहिँ मोजमस्ती गर्न पाउने थिएनन्, देश यो धरातलमा पुग्ने पनि थिएन क्या।
हजुर।
अनि यसरी विदेशमा यसरी युवाहरू यसरी जानुपर्ने पनि थिएन।
हजुर।
उनीहरूले चाहिँ त्यो रेमिट्यान्सबाट उनीहरूले चाहिँ अब कम्बोडियामा पैसा, स्विस ब्याङ्कमा पैसा, दुनियाँ ठाउँमा पैसा राखेको छ, त्यो राख्न पाउने थिएनन्। त्यही भएर उनीहरूलाई अब त्यो राजाप्रति श्रद्धा नभए होला भन्छु म चाहिँ, किन पृथ्वीनारायण शाहप्रति नै अब उहाँले उहाँकै वंश हो होइन, वंश हो, अब त्यही वंशले जोगाइरहेको थियो नि त, त्यो वंश त खोइ त यति बहादुर, यति चाहिँ ऊ त्यो वंश रहेछ कि ऊ यत्रो चाहिँ काण्ड खोइ त विश्वमा त देखिएको छौँ, छिमेकीसँग देख्यौँ हामी, बङ्गलादेशमा देख्यौँ, अफगानिस्तानमा देख्यौँ होइन, श्रीलङ्कामा देख्यौँ, खै त भागेर गए, खै त हाम्रो राजा कतै गए त?
हजुर।
आफूले अपराध गरे भए त जान्थ्यो नि त मान्छे। यसरी अडेर आफ्नै देशमा बस्नु त ठुलो महानता हो नि, त्यो पनि त बुझ्नुपर्छ नि। खालि पाइलै चाल्न हुन्न, खेदो गरेछ गरेछ गर्ने त्यो तरिका होइन नि त।
हजुर।
त्यो त आफू कमजोर भएपछि अर्काको चाहिँ ऊ देख्छ क्या, खालि अर्काको कमजोरी हेर्ने ध्यानै त्यति छ। अब जसरी अब एउटा चुनाव सिद्धिन पाएको छैन, अर्को चुनावको ध्यान छ, 84 84 किन 84 भएको चुनाव जितेर आएको गर्नु केही छैन, अब अर्को चुनाव 84, अब हामीले उसलाई कुरेर बसिरहने त्यो चुनावमा केही गर्ला भनेर, अब त फालिदिने हो।
हजुर।
दुधबाट झिङ्गा टिपे जस्तो र झिङ्गा छिकेर फाले जस्तो फालिदिनुपर्छ यिनीहरूलाई।
त्यो सम्भावना छ त तत्काल त्यो खालको आन्दोलन हुने र अथवा यो व्यवस्थाप्रति जनताहरू सडकमा आउने सम्भावना अथवा राष्ट्रसत्ता पुनर्स्थापित हुने सम्भावना यहाँले देख्नु भएको छ?
होइन, राजा अगाडि बढ्ने हो भने त सम्भावना जति भने छ, नभए होइन। किनभने राजाप्रति जहाँ
जनताहरू आउँछन् सडकमा, साथ दिन्छन्।
किन दिँदैन, जति पनि दिन्छ नि। जनताहरू यति दिक्क वाक्क ब्याक्क जहाँ पनि जान्छु म, राजा हुँदा यस्तो थिएन भन्छन्, जो पनि राजा हुँदा यस्तो थिएन भन्छन्। हेर्नुहोस्, दुःख त त्यो बेला थियो नि, दुःख त थियो, दुःख भए पनि यस्तो अत्याचार थिएन। जहाँ जानुहोस् तपाईँ कर तिर्नु पनि पैसा तिर्नुपर्छ, हेर्नुहोस् है, जहाँ जाऊ पैसा नदिकन केही गर्दैन, केही नखाइकन गर्दै गर्दैनन्। अब यस्तो अत्याचार थियो त केही सजाय हुन्थ्यो नि हो त्यो बेला त। अहिले त केही पनि छैन, जे गर्दा नि पैसा खुवाउनुपर्छ। अब त्यो जनताले कहाँबाट खुवाउने, आफै खान पाइरहेको छैन। अब हेर्नुहोस्, त्यत्रो चाहिँ नि हेर्दा हेर्दै यो त्यत्रो बाढी पहिरो आउँदा हेर्दा हेर्दै टाढा पनि होइन, राजधानीमा त्यो बल्खुवा मान्छे मरेको मरेन डुबेर के हेरेर बसे यिनीहरू?
हो हो हो।
यिनीहरू मान्छे हो? म त मान्छे गन्दिनँ यिनीहरूलाई, अरूले जेसुकै भने पनि मेरो आत्माले चाहिँ मान्दैन। हेर्नुहोस्, हेर्दा हेर्दै मान्छे मलाई बचाऊ बचाऊ भन्दा भन्दै डुबेको छ मान्छे, बचाउन सक्दैन सरकारले। के हेरेर बस्यो तमासा, ल भन्नुहोस् त। अझ उल्टै चाहिँ गर्नेलाई चाहिँ गाली गर्छन्, उ गर्छ। अब त्यो बालेनले कति गरेको छ, कति ठाउँमा डुबाउनुबाट जोगायो, उ गर, उसैको खेदो खन्यो। यहाँ त राम्रो काम त गर्नै हुन्न, भीमरावले राम्रो काम गरेर उनलाई खेदो खन्या खनै छ होइन, बालेनले गर्छ, बालेनको पछि लागेको छ। अब या त राम्रो काम गर्ने, राष्ट्रहित गर्ने मान्छे त यहाँ त के भन्ने यो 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 कामै नलाइन भइसक्यो उनीहरूको अहिलेतिर त।
हजुर।
सम्पूर्ण नेताहरू त्यस्तै लाग्छ मलाई त।
भीमरावलको सन्दर्भमा चाहिँ डाक्टर आचार्यज्यू भएको के हो? भीमरावल पार्टीको पूर्व उपाध्यक्ष पनि हो नेकपा एमालेको। उहाँ दशौं महाधिवेशनमा अध्यक्ष पदका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा पनि गर्नुभएको थियो। पार्टीको जीवनभित्र मन नपरेका कुराहरू उहाँले प्रश्नसँग भन्ने पनि गर्नुहुन्थ्यो।
हो
आज उहाँलाई पार्टीको साधारण सदस्यबाट समेत नरहने गरी निष्कासन जुन भएको छ, उहाँले मातृभूमि जागरण अभियान चलाउनु भएको छ, राजावादीसँग उहाँको भेटघाट भएको छ, छलफल भएको छ। भीमरावलको सन्दर्भमा चाहिँ यहाँले भन्न मन लागेको कुरा के हो खास गरी?
होइन, उहाँ चाहिँ वास्तवमा राष्ट्रवादी मान्छे चाहिँ हो। मैले हेर्दाखेरि चाहिँ उहाँ एउटा राष्ट्रवादी मान्छे हो। उहाँले एमसिसीको नि विरोध गरेकै हो है, गरेकै हो।
हजुर।
उहाँले चित्त नबुझेको कुरा, राम्रो हुनुपर्ने कुरा, पार्टीलाई पनि राम्रो हुने कुरा उहाँले त्यहाँ पार्टीमा भन्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो।
हजुर।
अब त्यो पार्टीको नेतृत्वको विरोधै गरे सुन्न नसक्ने मान्छेले नेतृत्वसँगै प्रतिस्पर्धा गरेपछि सहन्छ होइन? अब कति त्यो मान्छे यदि साँच्चीकै नेता हो भने त उसले सहन्छ, उसको अहिले त्यो देखाइदिन्छ नि त, उसले ल हेर तिमी ऊ हो कि म हो भन्ने कुरा त उसले देखाउनु पर्थ्यो, देखाइदियो भइहाल्थ्यो, जित्या पनि थिए।
हजुर।
अब किन उसँग त्यत्रो चाहिँ के अरे पछि लाग्नुपर्छ ल भन्नुहोस् त? एउटा कार्यकर्ता भनौँ न एक किसिमले उहाँसँग चाहिँ त्यत्रो पछि लाग्छ नि त, खोइरो खनेर भित्तै पुर्याइदिने के यो हो उहाँहरूको काम नि। अब त्यो किनभने एउटा योग्य मान्छे, फेरि उहाँ डक्टर गरेका मान्छे, सितिमिति 8 क्लास पढाए त होइन नि त उहाँले त डक्टर गरेका मान्छे हो नि त।
बुद्धि छ, बुद्धि विवेक छ, अनि उहाँले केही गर्नु
डाक्टर सुरेन्द्र केसीले त पिएचडी गरेकै कारण भीमरावको यो अवस्था भएको भने हिजो कार्यक्रममा भन्नुभएको थियो त।
पिएचडी गरेर मात्रै भए त होइन। हेर्नुहोस्, उहाँले चाहिँ जनताको बोली बोल्नुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ उहाँसँग सबभन्दा ठुलो उहाँलाई ईर्ष्या केमा थियो भने प्रतिस्पर्धा गर्यो उहाँसित होइन। अब उहाँलाई त के हो र एक छत्र राज गर्ने जस्तो थियो उहाँको चाहिँ। अब त्यत्रो महाअधिवेशन मैले देखेँ, अब चाहिँ नि के अरे त्यो पानीको बोतलमा समेत उहाँको पानी, उहाँको फोटो टाँस्नुपर्छ त, त्यो हाम्रो पैसा होइन, त्यो उहाँको पानी हो र त्यो उहाँले बनाएको पानी हो र त्यो राष्ट्रको पानी चाहिँ बोतलमा समेत राख्नु पर्यो। के प्रचार गरे त्यो नेता बाले?
होइन, आत्मगलानी कति पनि छैन नि आचार्यज्यू।
हजुर
केसम्म छ भने भीमरावलाई कारबाही गरेको सन्दर्भमा एमाले अध्यक्षलाई कति पनि आत्मग्लानी छैन। उहाँ त भन्दै हुनुहुन्छ पिलो निचोरिँदैमा ओजन घट्दैन, ठुला ठुला कुरा गरे भने बिन्दा र उषालाई पनि निकालिदिन्छु सब भन्दै हुनुहुन्छ।
होइन, उहाँलाई त अब त्यो किनभने उहाँको शत्रु गयो भन्ने छ क्या उहाँलाई, किनभने उहाँसँग प्रतिस्पर्धा गर्ने भए त आँट भए मान्छे हो नि त, त्यो वरिपरि गएको त आँटै छैन। मैले भनिनँ 7 दिनसम्म ओइला चम्सुर जस्तो भएर बस्नु त उहाँ सक्नुहुन्न नि त। उहाँमा चाहिँ एउटा चाहिँ नि हुटुटी केही गर्छु भन्ने मैले देखेको उहाँमा एउटा छ।
हजुर
अरू नेताहरू जम्मै त्यो उखार भाङ खाएर बस्या जस्तो होइन, ओइला त्यो चम्सुर जस्तो नुन खा कुखुरा जस्तो भएर बस्छ, जे भन्यो त्यो हो हो गर्ने हो। त्यहाँ पनि त खै दुई चार बिएसम्म त मैले पनि कतै कतिलाई पढाएको छु, बिएडसम्म त होइन, त्यही पढा पनि ऊ जमाना पढे 30-40 वर्ष अगाडि, अहिले त केही पनि छैन जस्तो, सबै बिर्सिसक्यो खाइसक्यो क्या।
हजुर
तर उहाँले त्यस्तो गर्यो भन्दैमा त्यस्ता त्योभन्दा बढी 3 खण्ड बढी गर्ने हजारौँ छन् यहाँ नेपालमा। 34,000 त यो सहकारी छ, 34,000, 34,000मा 4,000 चाहिँ निष्क्रिय छ, 30,000 चाहिँ सक्रिय नै है।
हो
अहिले त सबै निष्क्रिय, सबै पैसा लिएर टाप ठोकेका छन् धेरै जस्तो होइन, निष्क्रिय छ, के अरे सक्रिय छ यो 30,000 चाहिँ। अब त्यहाँ चाहिँ उहाँ संलग्न भएर मैले गरे होइन भन्नु चाहिँ कहिले जीविराले दोष लाग्छ, कहिले कसलाई। आफू चाहिँ त्यत्रो चुनाव जितेर त्यत्रो लहर आयो, जनलहर, चुनाव जितेर आएर फेरि गृहमन्त्री चाहिने किन उहाँलाई? काम गर्ने हो भने खाने मुखलाई जुङ्गाले छेक्छ भाइ, छेक्दैन नि। काम गर्ने हो भने त जुन मन्त्रालय गएर त म गर्छु भनेर आँट गर्नुपर्छ। म जहाँ पनि गएर जान तयार छु, जे नि गर्न तयार छु, कामै गर्ने हो भनेदेखि गृहमन्त्री चाहियो।
हजुर
अनि मलाई लाग्यो के भने गृहमन्त्री उहाँका पनि कति करतुत होला, त्यो पनि लुकाउनु उहाँको प्लान होला, एउटा कुरा हो कि होइन मलाई थाहा, तर मलाई अनुमान त्यस्तो लाग्छ। अर्को कुरा चाहिँ यी भ्रष्टहरू सबै थाहा छ उहाँलाई, भ्रष्टाचारीलाई कारवाही गर्छु भन्ने थियो उहाँलाई, तर खोइ त गरे, गर्न सक्नु भएन, गरेर गर्नु पर्दैन, गएपछि गर्नुपर्छ पर्दैन, बोलेर त हुँदैन नि। अब उहाँले दुई दुईचोटि हुनुभयो, फेरि एकचोटि नि होइन, दुईचोटि हुँदाखेरि नि उहाँले कुनै कार्य खालि फाइल खोल्छु फाइल खोल्छु फाइल खोल्छु फाइल खोल्छु भनेर टाइम दिएपछि त रात रहे अग्राख पलायो, हो कि भन्नुहोस् त?
हो, दुई पटक नै उहाँलाई गृह मन्त्रालय चाहियो।
अग्राख पलायो कि पलाएन? आखिर उहाँलाई नै कारवाही गर्दै भने मौकामा हिरा फोर्ने भने मौकामा हो क्या, काम गर्ने भने मौकामा गरिहाल्नुपर्छ। हाम्रो एउटा उखान छ क्या भाइ, के भनेदेखि जुनसुकै काम गर्दाखेरि पनि आ होस् म पछि गर्छु भन्न कहिले हुँदैन अरे, ओहो मैले त गर्नुपर्ने भन्यो भने गरिहालिन्छ क्या, ओहो बित्यो भनेर गर्नुपर्छ, आ भनेपछि त्यो काम रहिरहन्छ नि त, अनिखेर त्यो जे नि हुनसक्छ। त्यसकारण उहाँले पनि त्यस्तो दुई दुईचोटि गृहमन्त्री भावना गर्नु पर्दैन, के हेरेर बस्नुभयो उहाँ? उहाँ चाहिँ झन् त्यही भ्रष्टहरूसँग गएर तालमेल मिलाउनु भयो, हात मिलाउनु भयो, काँध मिलाउनु भयो, अब त्यो भएपछि हुन्छ त, आखिर आफूलाई लगेर जाग्दै हो कि होइन भन्नुहोस् न, राम्रो त भएन नि। भनेदेखि फेरि अब अर्को चाहिँ प्रतिशोधको भावना उहाँमाथि, किनभने अरू त्यस्ता गर्ने थुप्रै छन्।
हजुर
यी धनराज गुरुङ खै, धनराज गुरुङको त्यो
हो हो, लेखा समितिका सभापति ऋषिकेश पोखरेल, उहाँको श्रीमती अञ्जला कोइराला।
हो, धनराज गुरुङ भयो, उसको श्रीमती ज्योति गुरुङ, अनि त्यो ऋषिकेश पोखरेल अञ्जला पोखरेल भन्ने होइन, कोइराला कि पोखरेल के हो ऊ भयो।
कोइराला।
अनि अर्को पनि छ त्यो एउटा सुमेरुको छ भरत महर्जन भन्ने, उसले पनि कैयौँ पैसा लिएर बेलायत भागेको छ, हेर्नुहोस्, अरौँ पैसा लिएर बेलायत भागेको छ होइन। अर्को के पहाडी भन्ने पनि छ एउटा, अब त्यो पहाडी भन्ने छ एउटा, माया राई भन्ने छन् हेर्नुहोस् है। पर यी सम्पूर्णलाई केही कारबाही गर्न नपर्ने, अनि त्यो रविलाई मात्रै खेदो खन्या खन्ने किन गर्ने भन्या त्यो, ल भन्नुहोस् त, उसलाई मात्रै किन खेदो खन्ने? अब फेरि किन खेदो खन्या मलाई थाहा छैन। एकचोटि अब उहाँलाई चाहिँ अब उप प्रधानमन्त्री बनाए, भन्नु पऱ्यो, अब गृहमन्त्री पनि बनाए, फेरि चाहिँ नि के अरे उहाँ एकदम क्लिन हुनुहुन्छ भनेर पूर्व प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीले पनि फेरि उसमा चाहिँ नि संसदमै चाहिँ उहाँको स्पष्ट होइन क्लिन हुनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो।
राजनीतिक प्रतिशोध भन्नुभयो उहाँहरूले। हो हजुर
त्यही माथि एउटा पार्टीले त प्रधानमन्त्री भइदेऊ बाबा पनि भन्न गयो नि त होइन, त्यही त नि भन्न गयो।
हो, काङ्ग्रेसबाट भन्ने कुरा आयो।
त्यतिसम्म गरे मान्छेले फेरि लगेर जाक्यो। अब के बुझ्नु चाहिँ के गरे हो यो चाहिँ एकदम प्रतिशोध, किनभने उहाँले अब फाइल खोल्छु भने चाहिँ खोल्ला भनी डर भयो। अनि अब त्यो भुटानी शरणार्थीमा अनि लगेर श्रीमतीलाई जाक्ला भनेर हत्तपत्त रातारात चाहिँ समीकरण गरेर उहाँलाई फालिदिएर उहाँलाई जेलमा हालिदियो।
हो।
ल हेर्नुहोस्, हो कि होइन भन्नुहोस् न। त्यस कारण गर्ने भन्ने कुरा गरिहाल्नुपर्छ।
त्यो रविजीको चाहिँ त्यो ठुलो गल्ती हो क्या त्यो। त्यसकारण चाहिँ उहाँको सबै कुरा काम गर्ने जोस जाँगर हौसला सबै छ, तर भएर पनि उहाँका केही कमजोरी आफ्नै पनि छन्, केही कमजोरी त्यो उहाँले गर्नु पनि नगरेपछि पनि हुन्छ। त्यस कारण त्यो चाहिँ नि गर्छु साँच्छु भने त्यो गर्नु चाहिँ हुँदैन क्या, गर्ने भए चाहिँ गर्ने, त्यो नगरे
हजुर। अब उहाँको के होला? उहाँलाई हिजो रिहा गरिएको छ 65 लाख धरोटीमा, अन्य पनि 6 जना प्रतिवादीहरू रिहा भएका छन् धरोटीमै। छविलाल जोशी 88 लाखमा, रवि लामिछाने 65 लाखमा। अब उहाँलाई काठमाडौँ आज ल्याएर अब काठमाडौँमा पनि उहाँको छ मुद्दा, अन्य जिल्लामा पनि छ, सबै जिल्लामा लैजाने होला। उहाँ के हुनु होला? यो पोखराको नजिरले अन्य जिल्लामा काम गर्ला अथवा के होला? यो कानुनी विषय हो हुन त।
खै अब यो कानुनी विषय होइन। अब यो कानुन अदालत पनि त पङ्गु छ नि यहाँ। अदालतले कहाँ काम गरिरहेछ? सही काम गरिरहेछ अदालतले? या कुन चाहिँ छ चोखो भने सबै त बिटुलो छ, या जे पनि हुनसक्छ। भोलि गएर उहाँ नै प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, अब म त केही पनि भन्न सक्दिनँ, हेर्नुहोस् हो कि होइन। भनेपछि अब रविको विषय राजनीति हो, यहाँ त जे पनि गर्न सक्छन् होइन।
राजनीति हो, जे पनि हो।
अब उहाँले प्रधानमन्त्री बनाइदिएर ल अब सबै फेरि फाइल थामथुम पार्न पनि सक्छ, जे पनि गर्न सक्छन् क्या, यसरी भन्न सकिँदैन। फेरि रविजी आफै पनि उहाँ अलिकति उहाँको चाहिँ नि त्यो कस्तो छ कुन्नि अहिले उहाँको त्यो सोचाइ के छ, उहाँ पहिला जस्तै त्यस्तै किसिमको अब पासपोर्ट बनायो होइन भन्ने, म जानेको थिएन थाहा थिएन, बच्चा हो र भने उहाँ अहिले फटाफटा कुरा गरेर कसले पत्याउनु भने, यस्तो मान्छेको भर चाहिँ हुँदैन क्या, भर हुँदैन, त्यसरी यसै हुन्छ भन्न चाहिँ म चाहिँ सक्दिनँ।
हजुर। बालेन शाहको तपाईँले अगाडि चर्चा गर्नुभयो, बालेन शाहलाई काठमाडौँको मेयर, उहाँ स्वतन्त्र मेयर बन्नुभयो, उहाँको काम गराई गतिविधि, उहाँको अभिव्यक्ति आज यहाँसम्म आइपुग्दाखेरिमा बालेन शाहलाई अब भविष्यको प्रधानमन्त्रीसम्म पनि यहाँ भन्न थालिसकेका छन्। जनमत सामाजिक सञ्जालमा राम्रो देखिन्छ, जहाँ उहाँ जानुहुन्छ मान्छेको भिडभाड हुन्छ। बालेन शाह राजनीतिमा आउनुपर्छ भन्ने चर्चा पनि छन्, तपाईँले के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, उहाँ आउनु भने धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ उहाँ आउनु भने। त्यस्तो मान्छे त आउनुपर्छ, हामी welcome गर्छौँ, त्यो त स्वागत उहाँलाई त, उहाँ आउनुहोस् न। उहाँले जस्तो गरेर उहाँले कति भयो, 2 वर्ष त भयो नि होइन, अझ त उहाँको बाँकी नै छन् कति, भनेपछि उहाँले कति गरिसक्नु भन्नुहोस् न।
हो।
अब त्यो गर्छु भन्यो भने त गर्न सक्ने त केही पनि रहेछ। अब ठाउँ ठाउँमा शौचालय हामीलाई हिँड्दाखेरि कति सजिलो भएको छ अहिले होइन। अब त्यो हेर्दाखेरि सानोदेखि त ठुलो कुरा हो नि त त्यो। भनेपछि मान्छेहरूलाई सुविधा कति भएको छ, कतिलाई सिपहरू सिकाइरहनु भएको छ होइन। अब म त के भन्छु, अझ ठाउँ ठाउँमा टोल टोलमा चाहिँ एउटा त्यो डे केयर सेन्टर के, वृद्धहरूलाई पनि डे केयर सेन्टर, वृद्धहरू पनि त घरमा छोड्न गाह्रो छ कतिको होइन, डे केयर सेन्टर, बच्चाहरूलाई पनि त्यही नै डे केयर सेन्टर राख्ने, एक तलामा वृद्ध एक तला, मैले जापानमा त्यही देखेँ राख्ने।
हजुर।
अनि त्यहाँ चाहिँ कति त अब आमा लिएर जान्छ नि त बच्चाहरू, सानो सानो बच्चा पनि लिएर जान्छन्, जाँदाखेरि त्यो वृद्धहरूले जानेको कुराहरू ती बच्चाहरूलाई सिकाउने के, त्यो पनि खोलिदिनुहोस्। म त बालेनलाई भेट्यो भने त्यही सल्लाह नै दिन्छु, ठाउँ ठाउँमा त्यो खोल्नुहोस्। जापानमा मैले त्यो देखाएँ, कति सिपहरू बुढाबुढीहरूसँग कति हुन्छ भन्नुहोस् न, ज्ञान गुणका कुराहरू त्यो सिक्ने मौका उनीहरूले पाउँछन्।
हो।
त्यस कारण त्यो गर्नुहोस्, त्यो तपाईँले गर्न नसक्ने कुरा नै होइन। त्यस कारण धेरै राम्रो उन्नति प्रगति उहाँले गरिरहनु भएको छ क्या, तर गर्नै दिन्नन्, घरिघरि चाहिँ भाँजो हालिदिन्छन् होइन, कहिले कहाँ मुद्दा हालिदिन्छन्, कहिले के गरिदिन्छन्, खुरुखुरु गर्न पाए त धेरै गर्न सक्नुहुन्थ्यो उहाँले।
हजुर। हजुर।
उहाँ जस्तो मान्छे आउनुपर्छ, मोस्ट welcome उहाँलाई चाहिँ।
हजुर। अब यहाँ हरेक पार्टीका चाहिँ नेताहरूलाई राजावादीसँग हिमचिम बढायो भन्ने आरोप छ। अहिले पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्षले पूर्व राजावादीसँग राम्रै बसी उठ्छ माओवादी अध्यक्ष प्रचण्डको भन्नुभएको छ। भीम रावलले पनि राजावादीसँगै भेट्नु भएको छ। यो राजावादीसँगको भेटघाटलाई लिएर धेरै चर्चा परिचर्चाहरू छन्, के हुँदैछ?
होइन, राजावादी मान्छे होइन र भने भेट्न, हिजो पनि मेरो भीमरावसँग भेट भयो।
हो।
अब म त राजावादी पहिलादेखि, म त यसै पनि यी नेतावादी हुनुभन्दा त राजावादी हुन म गर्व गर्छु। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त। जो राजाले राष्ट्रलाई निर्माण गरेछ त्यही राष्ट्रमा बसेको छु म, त्यो राजालाई म दुत्कार्न म सक्दिनँ। त्यस कारण चाहिँ नि राजावादी पनि त मान्छे हो नि, भेटघाट हुनु कुराकानी हुनु त्यो त नर्मल कुरा हो, सामान्य कुरा हो क्या। यो भेट्दाखेरि त राम्रै हुन्छ। अब उहाँहरू कमजोर हुँदै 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 गएपछि सत्ता भएन कि उहाँलाई डर छ, वरिपरि घेरा भएन कि डर हुन्छ उहाँलाई, कुनै बेला पनि केही हुनसक्छ भन्ने डर छ।
हजुर।
त्यस अब सङ्क्रमणकालीन न्याय भने 18 वर्ष भइसक्यो, केही गर्न सकेका होइन।
पीडितहरूले अहिले पनि आवाज उठाएका छन्।
पीडितहरूलाई बेपत्ताहरूको त्यत्तिकै छ, के चाहिँ न्याय दिनुभएको छ उहाँहरूले? केही त गर्न सकेका छैन नि।
संविधान संशोधन पनि अब 87 सालमा पुगेको छ।
अब संविधान संशोधन गर्ने भने अब उहाँ त्यो अब भनौँ न, अब 87 साल पुर्याइदिनु भयो फेरि होइन, भनेपछि के काम चाहिँ हुन्छ भने यहाँ केही त काम भएको छैन।
काङ्ग्रेस असन्तुष्ट छ यस विषयमा।
अब सबैसँग त्यो राम्रो बुद्धि आइदिए त हुन्थ्यो, सबैसँग मिलेर गएर राजावादी खाजावादी जम्मैसँग मिलेर गएर राष्ट्र, यो राष्ट्रमा त के हो र, हामी सबैको साझा घर हो, अघि भनेकै छ नि राजाले पनि, साझा घर हो, हामी सबै मिलेर गरौँ भने सानो छ।
हजुर।
हेर्नुहोस् यो देश त साँच्चै भन्नु कति सानो छ, यो ब्याउली सिँगारे जस्तो सिँगार्न सकिन्छ क्या यो देशलाई नि। अन्त कत्रो कत्रो देश हुन्छ, हाम्रो त सानो एउटा देशलाई त एकदम राम्रोसँग सिँगार्न सकिन्छ, तर गर्दै गर्दैनन्। अब हेर्नुहोस् त दैलेखमा अहिले उहाँ ग्यासको ऊ के अरे तेलको ऊ पत्ता गरिरहेछन् होइन, त्यस्तो हाम्रो त कति ठाउँमा छ।
अहिले त सबैको नजर यहाँ पर्छ नि त, विश्वकै नजर परिरहेछ, यति राम्रो देश भनेर, यति राम्रो ठाउँ भनेर, त्यस्तो त्यस्तो सबै उनीहरूलाई थाहा छ यहाँ कति चाहिँ खानीहरू छ यहाँ। अब यहाँ चाहिँ नि त्यसैले त राजावादीसँग मिल्यो भने त मलाई त खुसी लाग्छ, आउनुहोस्, welcome, सबै मिलेर जाउँ गरौँ।
हजुर
प्रचण्ड आउनु पनि राम्रो, ओली आयो नि जो आए पनि अब भेट्नुभयो होला, अब भेटेर त केही बिग्रिया जस्तो त मलाई त लाग्दैन, राम्रै हुन्छ।
हजुर
यो भयो भने चाहिँ राम्रो पोजिटिभै हुन्छ।
हजुर। हस्, डाक्टर सुष्मा आचार्यज्यू स्टुडियोमा आइदिनु भयो, समय र संवादको लागि धन्यवाद छ।
मेरो पनि धेरै धेरै धन्यवाद। र अहिले म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हामीले एउटा चाहिँ प्राज्ञिक मञ्च भन्ने निर्माण गरेका छ अहिले एउटा जगमान गुरुङको चाहिँ संयोजकत्वमा।
हजुर। हो।
हाम्रो त्यहाँ अध्यक्ष सदस्य कोही पनि छैन, हामी सामान्य सबै बराबरी हामीले त्यो गरेका छौँ। अब हामीले चाहिँ के गर्न खोजेका छौँ भनेदेखि बौद्धिक जमातलाई साथ लिने, बौद्धिक जमातहरूसँग मिलेर अब राष्ट्र साह्रै ध्वस्त भयो, साह्रै बस्न नसक्नु भयो, युवाहरू कोही नहुने भयो, आफैलाई पनि बस्न मन नलाग्ने स्थिति भयो, अति नै भयो भनेर हामीले एउटा बौद्धिक जमात तयार गर्ने, हामीले चाहिँ नि ठाउँ ठाउँमा देशैव्यापी रूपमा हामी जाने, गएपछि बौद्धिकहरूसँग सम्पर्क गर्ने, उनीहरूको विचार लिने, हामीले सचेतना फैलाउने जनतामा।
हजुर।
र हामीले के गर्ने, राजनीतिक राज होइन, मानसिक राज गर्ने। अब मानसिक राज गर्ने किनभनेदेखि यो मानसिक राजले मान्छेको मनलाई बदल्न सक्छ, दिमागलाई बदल्न सक्छ। किनभने 2007 सालमा धरणीधरको जाग न जाग भन्ने कविताले कति कति चाहिँ जागरण ल्यायो, लेखनाथको पिजडाको सुगाले कत्रो ठुलो आन्दोलन ल्यायो। अनि एउटा मकैको खेती भन्ने थाहा छ नि तपाईँलाई, मकैको खेतीले कत्रो ठुलो उथलपुथल ल्यायो। हो, त्यस्तो किसिमको मानसिक जागरण हामी ल्याउन खोजिरहेछौँ, मानसिक राज हामी गर्छौँ यो बौद्धिक मञ्च, यो प्राज्ञिक मञ्चबाट। अब म त्यसको लागि हस्, thank you.
यहाँलाई सफलताको पनि शुभकामना। जुन लक्ष्य राखेर यहाँले यो सुरुवात गर्नुभएको छ, यो राम्रो होस्, अग्रसर होस्, यसमा धेरै मानिसको साथ रहोस् हाम्रो कामना।
हजुर हजुर हजुर। म भन्छु सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूलाई पनि साथ दिनुहोस्। र खास गरेर म महिलाहरूलाई एउटा निवेदन गर्छु है, म महिला दिदीबहिनी तपाईँहरू धेरै पछाडि बस्नुभयो कि, धेरै पछाडि पर्नु, कति तपाईँ नेताको मात्रै पछाडि पछाडि लाग्नुहुन्छ, तपाईँ अगाडि आउनुहोस् न, तपाईँ साथ दिनुहोस्।
हजुर, हुन्छ।
तपाईँहरू नभएकन देशै बन्द, 51% महिला छ बाबा होइन भने तपाईँहरू किन चाहिने केही गर्न जान्दिनँ, केही गर्न सक्दिनँ किन भन्नुहोस्? तपाईँहरूमा सबै सम्पूर्ण शक्ति छ बाबा, महिलामा नभए शक्ति केही पनि छैन होइन। ती महिलाहरूमा त्यस्तो शक्ति भएको महिलाहरूमा तपाईँहरू पछि नबस्नु, तपाईँहरू आउनुहोस्, उठ्नुहोस् भन्छु म त। अब क्या आउनुहोस्, देश बनाऊ। अब महिलाको हातमा जानुपर्छ क्या देश, महिलाले सञ्चालन गर्नुपर्छ, महिलाको राज हुनुपर्छ, महिला प्रधानमन्त्री हुनुपर्छ। महिला अगाडि सर्यो भने यहाँ जे पनि हुन्छ, भ्रष्टाचार कम हुन्छ होइन, अनि यो न्याय हुन्छ, व्यथिति कम हुन्छ, धेरै कम हुन्छ। त्यसकारण कृपया सम्पूर्ण महिलाहरूलाई म निवेदन गर्छु, महिला दिदीबहिनीहरू तपाईँहरू पनि सोचिदिनुहोस् देशको निम्ति, तपाईँको छोराछोरीलाई सधैँ तपाईँ अर्काको नोकर बनाउन पठाउने हो कि आफ्नो देशको मालिक बनाउने हो, त्यो सोचेर अगाडि बढ्नु। नमस्ते।
हस्, धन्यवाद।